नमस्कार सबैजनालाई। आउनुहोस्, अबको केही दिन तपाईहरू पनि हामीसँगै काठमाडौँदेखि ताप्लेजुङको पाथीभरासम्मको यात्रामा सहभागी हुनुहोस्। नयाँ वर्ष 2082 लाग्दै गर्दा साथीहरूसँग एउटा धार्मिक यात्रा गर्नुपर्छ भनेर सामान्य छलफल भएको थियो। यस्तैमा एक दिन पाथीभरा माताको दर्शन गर्न जाने निर्णय नै पो गर्नुभएछ र मलाई खबर सुनाउनु भयो। अब परेन फसाद। म चाहिँ पाथीभरासम्म जाने बाटोको बारेमा गुगल गर्नतिर लागेँ। उसले उचाइको बारेमा प्रश्न पारिदियो। त्यसपछि अलि ढुक्क भइयो। कालिन्चोक र गोसाइकुण्डभन्दा पाथीभराको उचाइ केही कम नै रहेछ, किनकि यी दुवै ठाउँमा म गइसकेको हुँदा अझ ढुक्क भइयो। एउटा जम्बो हाइस गाडीमा 15 जनाको सिट भए पनि परिवार मिलाउन पर्ने भएकोले 16 जना पो जाने भइयो। तर हामी दुईजनाको भने पक्का भइसकेका थिएन, किनकि एक हप्तादेखि मलाई भाइरलले समातेको थियो। त्यसैले मेरो तर्फबाट स्योर चाहिँ थिएन। एक्कासी जाने अघिल्लो दिन जिउ त हलुका भएर आयो। ल अब ब्याग प्याक गर्नुपर्छ भनेर सामान जोड्नतिर पो लाग्यो। अलिकति मिक्स सातु, अलिकति मह र केही ड्राई फ्रुट, अनि लेक लाग्नबाट बच्न अदुवा र लसुन उपयोगी हुन्छ भन्ने सुनेकोले त्यसको पनि जोडजाम गरियो। फेरि अकस्मात पानी पर्न सक्छ है भनेर सुनेकोले रेनकोट पनि हालियो। कम्तीमा 5 दिन र बढीमा 6 दिनको यात्रा हुने भएकोले लगाउने लुगा अलि बढी नै पो भयो। त्यसमाथि हामी दुईजनाको सबै 16 जना साथीहरू कोटेश्वरमा जम्मा भई जाने सल्लाह भएकोले हामी 4 जना चाहिँ ट्याक्सी चढेर कोटेश्वरतिर लागियो। यो हाम्रो यात्राको लागि तयार भएको गाडी, उहाँ त्यसको चालक हुनुहुन्छ। उहाँहरू दुईजना यस यात्राका परिकल्पनाकार हुनुहुन्छ। उहाँ बुबा आमा चाहिँ ज्येष्ठ नागरिक जो 70 वर्षभन्दा माथिको हुनुहुन्छ। उहाँहरू सानो काका र सानो काकी, उहाँहरू ठुलो काका र ठुलो काकी, उता बहिनीहरू दुईजना, यता आन्टीहरू दुईजना, उहाँ दुईजना चाहिँ बाबा र छोरा, अनि यो चाहिँ हामी दुईजना। पहिलो दिन हामी काठमाडौँबाट इलामको फिक्कलसम्मको यात्रा तय गर्दैछौँ। यति बेला हामी धुलीखेल आइपुगेका छौँ। कोटेश्वरबाट हामी बिहान 6 बजेतिर हिँडेका थियौँ। यो धुलीखेल बजार। पानी पर्छ भनेर त होला नि, होइन? यो पानीले हाम्रो लगेजहरू भिज्छ भनेर तिरपालले छोपेर माथिको पानी व्यवस्था हुँदैछ। बीपी राजमार्ग अन्तर्गत नेपाल थोक छेउमा अवस्थित कुशेश्वर महादेवको दर्शन गर्न बाँकी राख्दै अगाडि बढ्दैछौँ। यति बेला हामी बीपी राजमार्ग अन्तर्गत खुरकोट आसपासको एउटा चिया पसलमा चिया खाजा खाइवरी निस्कने तयारी गर्दैछौँ। रमाउँदै र खुसी हुँदै हामीहरू बीपी राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। यात्राको क्रममा अब केही तपाईँको गाह्रो साह्रो भएकोले सबैजना आराम गरिरहनु भएको छ एकछिन। यो मैले लाइभ हो, लाइभ। कोही यतातिर यी क्वाक क्वाक, कोही यता ख्वाक ख्वाक, होइन, कोही यता क्वाक क्वाक। खाना खाने उपयुक्त ठाउँको बारेमा जानकारी लिँदै अझै बीपी राजमार्गमा नै गुड्दैछौँ।
बाट बर्दिवासतर्फ नगई मध्य पहाडी लोकमार्ग अन्तर्गत सिधै चतरा हुँदै इटहरी निस्कने गरी अगाडि बढ्यौँ। केही किलोमिटर पर पुगेपछि एउटा खाना खाने होटलमा रोकियौँ। आज एकादशी पनि परेकोले केही साथीहरूले खाना चाहिँ खानु भएन। हामी 10 जनाले मात्र खाना खायौँ। खाना खाइवरी गाडीमा बसेका मात्र के थियौँ, मुसलधारे पानी पर्न थाल्यो। कोही कोही निदाइसक्नु भएको छ। बाटोमा यात्राको क्रममा पानी परेको अवस्था। अब हामी यहाँबाट लगभग धरान पुग्न 125 किलोमिटर बाँकी छ। हँस्यौली र ठट्यौली सबैलाई मनपर्ने भएकोले हामी सबैजना एक आपसमा मस्त छौँ।
आमा सुतिरहनु भइरहेछ। रमाइलो भयो, रमाइलो भएको छ, रमाइलो।
केही समय पश्चात मुसलधारे पानी पनि रोकियो। हामी निरन्तर अगाडि बढ्दैछौँ। यसरी अगाडि बढ्ने क्रममा हामी उदयपुर बजार, कटारी बजार हुँदै चतरातर्फ जाँदैछौँ। हामी यति बेला सप्तकोशीको चतरा पुल पार गरी इटहरीतर्फ अगाडि बढ्दैछौँ। यति बेला बेलुकाको 7 बजिसकेको छ र हामी झापाको शिव शताक्षी नगरपालिका 11 झिलझिल्ले भन्ने ठाउँमा आइपुगेका छौँ र गाडीमा इन्धन भर्दैछौँ। यति बेला रातको 9:30 बजेको छ। हामी इलामको फिक्कल बजार आइपुगेका छौँ। आजको रात यतै बासपछि भोलि सबेरै अगाडि बढ्नेछौँ। पाहुनाको पर्खाइमा होटल मालिकहरू दुईजना। अब आजको कोटेश्वरदेखि इलामसम्मको पहिलो दिनको यात्रा पनि यहीँ समाप्त हुँदैछ।